अनशनरत डाक्टर गोबिन्द केसीको स्वास्थ्य बिग्रँदै जाँदा पनि सरकार गम्भीर नभएको भन्दै शिक्षण अस्पतालका 300 भन्दा बढी आवासीय चिकित्सकहरूले अस्पतालको बहिरङ्ग सेवाका साथै शैक्षिक कार्यक्रम बहिष्कार गरेका हुन्।
हाम्रो चाहिँ 300 भन्दा बढी आवासीय चिकित्सकहरू चाहिँ ओपिडीमा सहभागी भएको छैनौँ र हाम्रो माग भनेको चाहिँ सरको र हाम्रो लागि सरले उठाउनु भएको माग चाहिँ छिटोभन्दा छिटो पुरा होस् भन्ने। अब यदि हाम्रो मागहरू, सरको मागहरू पुरा भएन भने यही अनुसार हामी क्रमबद्ध रूपमा अरू पनि सेवाहरूमा हामी सहभागी नहुन सक्छौँ।
देशकै प्रमुख मध्येको एक शिक्षण अस्पतालमा बहिरङ्ग सेवा ठप्प हुँदा उपचारमा आएका सर्वसाधारण मर्कामा परेका छन्।
निकै नै समस्या पर्छ सर। अब यस ठ्याक्कै यही भन्नुभन्दा पनि अब तत्काल रोगको निदान गर्न पाएन भने जसले गर्दा विभिन्न किसिमका जटिल समस्याहरू आउन सक्छन्। यसरी ओपिडी बहिष्कार गर्नु भएन, आफ्नो मागहरूलाई चाहिँ सेवा दिएर पनि मागहरू पुरा गर्न सकिन्छ, त्यही बाटोमा जाँदा राम्रो।
यता 5 पटकसम्म भएको वार्तामा पनि चिकित्सा शिक्षा ऐन पारित गर्ने लगायतका मागमा सरकारी वार्ता टोलीले चासो नदेखाएको भन्दै केसी पक्षका चिकित्सकहरूले बुधबारको वार्ता नै बहिष्कार गरेका छन्।
डाक्टर गोबिन्द केसीको स्वास्थ्य स्थिति एकदम बिग्रँदो छ र आज दशौँ दिन र भोलि 11औँ दिन हो। यस्तो स्थितिमा चाहिँ र पाँचौँ दिनदेखि नै उहाँको मुटुकोमा पनि समस्या देखिएको थियो। यस्तो स्थितिमा चाहिँ हामी घमण्डी भएर नगएको होइन कि सरकारी वार्ता टोलीले चाहिँ समस्या समाधान गर्न सुल्झाउन सक्दैन, तसर्थ यो वार्ता टोलीलाई डिजल्भ गरेर मन्त्रीस्तरीय वार्ता टोली गठन गर्नुपर्छ।
सरकारी पक्षले भने संसदमा प्रक्रियामा रहेको विधेयकमा आफूहरूले आग्रह मात्र गर्न सक्ने तर निर्णय गर्न नसक्ने बताएको छ। स्वास्थ्य सेवा सुधारको माग र 11 पटकको डाक्टर केसीको अनसनप्रति सरकार गम्भीर नहुँदा समस्या झन बल्झिँदै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजोका साथ नारायण किलम्बु, काठमाडौँ।